13लाई जोड्ने फलामे पुलको 13पट्टिको सङ्घारमा छौँ। आज सबै सम्पूर्ण सहयोगी दाताहरू, तिनै तहका लाउरे मामाहरू लगायत समाजसेवीहरू आइदिनु भएको छ यहाँ। आज हामीले अचानक यो आर्थिक सहयोगलाई क्लोज गर्नुपर्ने अवस्था आउँदाखेरि अघि पुणेन्द्र मामा लगायत यहाँ सम्पूर्णले अलिअलि केही दुखेसहरू गर्नुभएको छ। हामीले बुझेको चाहिँ दार्चुलाको तुइन हटाउने पैसाको विषयमा निकै रोइलो भयो। त्यहाँ पठाएको पैसा टाइममा नआइपुग्दा, अचानक बन्द हुँदा जस्तो कुराले गर्दाखेरि मान्छेले कतिले आफूले फिर्ता गरे, कतिले चाहिँ यो पुलमा ल्याएर पैसा दिनुभएको छ। त्यो हिसाबले हामीले 26 गतेदेखि नै 30 गतेदेखि चाहिँ बन्द गर्ने भनेर हामीले भनेका छौँ। त्यसमा पर्न गएको मनकारी व्यक्तित्वहरूले आफ्नो घाँस काटेर आफ्नो स्वार्थ र आफ्नो आवश्यकतालाई पनि थाँती राखेर यहाँहरूले जुन तरिकाले पैसा पठाइदिनु भएको छ, पठाइरहनु भएको छ, अन the way बाटोमा पनि होला, त्यो पैसाहरूलाई चाहिँ अप्ठ्यारो नपरोस् भनेर हामीले 26 गतेदेखि एउटा सूचना प्रवाह गऱ्यौँ। तर त्यो पनि समय अलिक कम भएछ भन्ने अहिले हाम्रो पुणेन्द्र मामाको मुखारबिन्दुबाट सुनिएको छ। तपाईँलाई के अरे त्यहाँ एउटा पहल समिति बनाएर होइन, पैसा उठाउने काम, अरूबाट पैसा लिने काम, अरूलाई बुझाएर भनेर गर्नु धेरै कठिन छ, जुन चाहिँ यहाँ श्रम गर्नुभन्दा पनि हार्ड काम हो। किनभने कतिपय मान्छेले जबसम्म त्यो सही हो र त्यहाँ चाहिँ लगानी गर्नुपर्छ भन्ने मनस्थिति हुँदैन, तबसम्म उहाँहरूले पैसा दिनुहुन्न। त्यसो हुनाले तपाईँहरूले जहाँ जहाँबाट, जुन जुन ठाउँबाट देश विदेशमा यहाँले आर्थिक सङ्कलनको पहल कदमीहरू गरिदिनु भएको छ, ती सम्पूर्णलाई धरान 4को सेउती खोला जुवाने फलामे पुलको तर्फ, समितिको तर्फबाट, स्थानीयवासीको तर्फबाट र धनबहादुर राईको तर्फबाट यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै गरी आज यहाँ पैसा थुप्रै, आज हामीले झन्डै 5-7 लाख रुपियाँ पैसा जम्मा भएको छ। आज 30 गते हामीले तोकेको छौँ, किनभने हामीलाई हाम्रो टार्गेट 50 लाखको मात्रै थियो, तर काम गर्दै जाँदा अब तपाईँहरूको हो त नि मेरो फुटानी जस्तो भएको छ क्या यहाँ, म चाहिँ गर्छु भन्ने, तपाईँहरूले चाहिँ पैसा लगाइदिने गरेर हामीले लगभग 50 लाखको टार्गेट झन्डै झन्डै 60 क्रस गर्छ होला भन्ने भएको छ। किनभने यो बाटो पनि हामीलाई यति धेरै खर्च लाग्ने भन्ने थिएन। पछिल्लो चरणमा जेसिबी, टिप्पर र ट्र्याक्टर त्यति धेरै प्रयोग हुन्छ भन्ने पनि सोचिएन। अर्को कुरा यो पुलको रेलिङ पनि स्टेपमा परेन छ, खालि हिँड्ने मात्रै सोच्यौँ हामीले होइन। अनि त्यस पछाडि फेरि पेन्टिङको कुरा पनि हामीले त्यो राखेको थियौँ एस्टिमेटमा, त्यसले पेन्टिङ पनि बढ्दाखेरि हामी 60 क्रस गर्छ होला, तर त्यो 60 क्रस गर्ने कुरामा पैसा हामीलाई पुग्छ भन्ने हिसाबले, हिसाब चाहिँ क्लियर भएको छैन, तर पुग्छ भन्ने हिसाबले हामीले क्लोज गरेको छौँ, क्लोज गर्दैछौँ। आज बेलुकासम्म जे जति आउँछ त्यो हामी लिन्छौँ, त्यस पछाडि चाहिँ रोक्छौँ भन्ने लागेको छ। त्यसो हुनाले यहाँसम्म यहाँहरूले जुन खालको साथ दिनुभयो, समर्थन दिनुभयो, मलाई पनि लागेको थियो 1.5 महिना चाहिँ लाग्छ नै भन्ने लागेको थियो मलाई, तर हामीले 1 महिना 2-3 दिनमा श्रम रोक्ने र आर्थिक सहयोग रोक्नुपर्ने अवस्था आउँदा चाहिँ यस्तो लाग्यो कि संसार अब त स्वार्थै स्वार्थले भरिएको छ, यो चाहिँ यस्तो स्वार्थ मात्रै छ, अरू कोही छैन भन्ने कुरालाई चाहिँ माननीय अर्को साम्पाङज्यूको जुन अभियान श्रमदानबाट यस्तो उभर आयो कि मान्छे जो कोही पनि सहयोग गर्न चाहने, जो कोही पनि के आफूसँग जे छ त्यो सहयोग गर्न चाहने व्यक्तिहरू अत्यन्त धेरै देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ। त्यो हुँदाखेरि अत्यन्त आँट पनि आउँछ, हौसला पनि लाग्छ, साथ समर्थन पनि लाग्छ। यस्तो सम्म हुन्छ कि मान्छेले बर्थडेको पैसा पनि लिएर यहाँ दिनुभएको छ, देउसी खेलेको पैसा लिएर दिनुभएको छ, मिडियाबाट अन भएको पैसा लिएर दिनुभएको छ यहाँ होइन, कमाएर त्यो जुन भएको पैसा चाहिँ म यति दिन्छु भनेर भन्नुभएको छ। वृद्ध आमाहरू जसले ज्येष्ठ नागरिक भत्ताहरू पाउनुहुन्छ त्यो भत्ताबाट कटाएर हामीलाई दिनुभएको छ। अनि यस्तो यावत गरेर हामीलाई चाहिँ थुकतेल गरेर हामीलाई यति सम्पूर्णले, मलाई त त्यो धेर थोरसँग हाम्रो मामाले अघि 50,000 दिँदै गर्दा पनि लजाउँदै हुनुहुन्थ्यो। हामीले 10 रुपियाँ मागेको होइन, 10 रुपियाँ माग्दा तपाईँहरूले 5,000, 10,000, 1 लाख, 2 लाख, 3 लाखसम्म दिँदा पनि तपाईँहरू लजाउनुहुन्छ क्या, यो एमाउन्ट चाहिँ कम भयो भनेर। हामीलाई तपाईँहरूले 10 रुपियाँ दिँदा पनि हामी अत्यन्तै खुसी छौँ, किनभने त्यही 10-10 रुपियाँ जम्मा गरेर काम गर्ने भनेर हामी लागेका थियौँ। र सुरु चरणमा दीपक सरले भने जस्तो हामी आर्थिक निकै सङ्कटमा पऱ्यौँ। सुरुमा सुरु गर्न बित्तिकै चाहिँ हामीसँग एउटा सञ्जीव सुब्बा झापा घर भई हाल अमेरिका हुनुहुन्छ, उहाँले मैले यो शिलान्यास गर्ने भनेर कुरा गर्दै गर्दा उहाँ कन्ट्याक्टमा आउनुभयो अनि यसरी पो गर्न खोजेको भन्नुभयो। मैले भने उहाँले एकैछिन पैसा 55,000 हालिदिइहाल्नुभयो क्या त्यहाँ। अनि त्यो सुरुवात गरेपछि हामी त्यहाँबाट चाहिँ सुरुवात गरेका थियौँ।
3-4 दिन हप्ता दिनसम्म चाहिँ हामीलाई पैसाको निकै समस्या पर्यो, जबकि ऋण पनि खोज्नुपर्ने स्थिति भयो क्या। ऋण खोजेर अनि सामानहरू झार्नुपर्ने स्थिति भयो। तर हामीले काम गर्दै जाँदा जति हामीसँग पीडा भयो नि, मामाहरू यहाँ पूर्ण मामाहरू आउनुहुन्थ्यो, ए पूर्णिमा मामाहरू, काम त यस्तो भएछ भनिदिनुहुन्थ्यो कि, अनि अर्कोचोटि मामा आउँदा फेरि अर्को काम गरेर देखाइहालौँ न भन्ने खालको जस्तो हुर्की पनि भयो क्या त्यतिखेर। अनि एउटा प्रेरणाको स्रोत पनि हो हामीले गरिरहेको काममा, होइन। अनि त्यसो हुनाले मैले हाम्रो टार्गेट 1-1.5 महिना थियो, जेठ 15 सम्ममा सक्छौँ भन्ने लागेको थियो। तर अब फिनिसिङ गर्न त लाग्छ पनि, तर मेन मेजर कामहरू हामीले श्रम गर्ने कामहरू रोकिसक्यौँ हिजोदेखि नै। त्यसो हुनाले गर्दा यहाँहरूको साथ सहयोगले गर्दा यहाँसम्म हामी आइपुगेकोमा सम्पूर्ण देश विदेशमा रहनुहुने आर्थिक डोनरहरूदेखि लिएर आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। निर्माण कमिटीको तर्फबाट, धनबहादुरको तर्फबाट, स्थानीयवासीको तर्फबाट, धरानवासीको तर्फबाट, श्रमदाताको तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र पत्रकार मित्रहरूलाई विशेष शीर्ष स्थानमा राखेर देशको चौथो अङ्ग, त्यसमा पनि गाली ताली खाँदै बाटो यस्तै छ, लड्दै पड्दै गाडी बिगारी बिगारी पनि आएर यहाँले समाचार सम्प्रेषण गरेर सामाजिक सञ्जालमा हालिदिनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छौँ। यहाँहरू नभइदिएको भए यी मामाहरूसँग हाम्रो जोडिँदैन थियो। मामाहरूसँग नजोडिएको भए त्यो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी जोडिँदैनथ्यौँ भन्ने लाग्छ। त्यसो हुनाले यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। अब यति भन्न चाहेँ र सन्दर्भवश यो सरकारी हस्पिटलको कुरा आयो, त्यो पनि म बोल्न मन लाग्छ। हिजो जब बिपी क्याम्पमा के अरे जग्गा गइरहँदाखेरि हाम्रो अहिलेको कार्यवाहक मेरज्यू स्कुलमा खोलाको डिलमा जग्गा खोजी हिँड्ने, हस्पिटल बनाउन खोज्ने, हाम्रो सांसद भनाउँदोहरू तल सप्तरङ्ग पार्कमा बनाउनु पर्छ भनेर सार्वजनिक स्थलमा बोल्ने मान्छेहरू आज कसरी के अरे सरकारी हस्पिटल बन्छ, मैले 4 करोड विनियोजन गरेको छु, अब बनाउनु पर्छ, हामीले योगदान दिएको छौँ भनेर हिँडिरहेछ, होइन। त्यो कुरामा चाहिँ याद गर्नुहोस्। जब उहाँलाई त्यस्तो जग्गा फिर्ता गर्न सकिन्छ भन्ने उहाँसँग हिम्मतै थिएन भने उहाँले सरकारी हस्पिटल कसरी बनाउँछ? मेरो प्रश्न क्या। स्कुलको जग्गा काटेर सरकारी हस्पिटल बनाउँछु भन्ने मान्छेहरू त छ नि त हाम्रो आँखा अगाडि। र सप्तरङ्गी पार्कमा गएर बनाउनु पर्छ, म 20,000 रुपियाँ पैसा दिन्छु भन्ने मान्नेहरू पनि छ नि त, होइन। जबकि सरकारी हस्पिटलको जग्गा हामीसँग 24 कट्टाभन्दा धेरै जग्गा धरानको मुटुमा छ, हुँदाहुँदै पनि हामी त्यसको विकल्प खोज्छौँ भने त्यो जग्गा हाम्रो होइन भन्न खोजेको होइन र। त्यसो हुनाले अहिले जे जति लाउरे मामाहरूले जुन खालको चाहिँ गर्नुभएको छ, सायद यो फिनिस गरेपछि त मामाहरूले मुख पनि खोल्नु भएको छ, सुरु पनि गर्नुपर्छ कि भन्ने जस्तो पनि लागेको छ मनमा क्या। किनभने धरानमा 108वटा सरकारी सेवा सुविधा पाउने स्वास्थ्य सम्बन्धीको सुविधा धरान नगरपालिका वञ्चित छ, नागरिक वञ्चित छ, होइन। हामी टिटनेसको सुई हान्न कि कालाबजार पुग्नु पर्यो, कि केराबारी जानु पर्यो, कि साँगुरीगढी जानु पर्यो, तर धरानमा पाइँदैन, कि इनोरमा पुग्नु पर्यो क्या। त्यो अवस्थालाई परिवर्तन गर्नको लागि तपाईँ हामी सबैजना लाग्नुपर्छ भन्ने लाग्छ मलाई। स्वास्थ्य सबैभन्दा ठुलो। अर्को कुरा, मोहन मामाले माथि मुदुम योग बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ हस्पिटलभन्दा ठुलो हो फेरि के। हस्पिटल भनेको बिरामी भइसकेपछि उपचार गर्ने होइन, त्यसलाई चाहिँ निको पार्ने खालको हो भने मामाले बनाउँदै गरेको मुदुम योग चाहिँ बिमारी हुनै नदिने हो क्या त्यो चाहिँ, होइन। त्यसो हुनाले यो उहाँ डाँडामा हुनुहुन्छ, हामी खोलामा छौँ, उहाँ हामी खोलामा भइरहँदा उहाँ चाहिँ मधेसमा हुनुहुन्छ क्या। त्यसो हुनाले यस्तो हाम्रो मोहन मामाहरू जस्तो सामाजिक मान्छेहरू हामीले अत्यन्तै धेरै उहाँहरूको अन्तिम अवस्था छ, उहाँहरू चाहिँ अब बिहा कार्य धर्म कर्म सब गरिसक्नु भएको छ नि त। यस्तो मामाहरूलाई चाहिँ धेरैभन्दा धेरै यो समाजले प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। उहाँहरूमा भएको क्षमता, योग्यता, अनुभव, उहाँहरूसँग भएको जे छ त्यो यो समाज र समाजले देशले, म त भन्छु अझै यो देशले प्रचुर मात्रामा प्रयोग गरेर उहाँहरूलाई गरेर हामीले समाजलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ क्या। पैसा मात्रै होइन, म त मामाको त धेरै कुराहरू मैले बुझेको छु। उनले 4-5 बिघा जग्गा त सामाजिक काममा सक्नु भएको छ, होइन? होइन, सकेर पनि यहाँ अहिले 50,000 दिँदा पनि उहाँ अझै लजाउँदै पछाडि बस्नुहुन्छ क्या। कस्तो मन के यो, यस्तो हाम्रो सुवर्ण मामाहरू यस्तो हुनुहुन्छ, होइन? अनि त्यसो लाग्छ कि मान्छेको यस्तो हुनुपर्दो रहेछ, सम्पत्ति सब भएर मात्रै हुँदैन रहेछ, मान्छेको मन हुनुपर्ने रहेछ जस्तो लाग्छ क्या। अनि मन भयो भने सबै संसारै सम्भव हुन्छ जस्तो लाग्छ। त्यसो हुनाले हामी सबैजना लागौँ र लागिराखेको पनि छौँ र त्यसमा पत्रकार मित्रहरू बाहेक बिना हामी उहाँहरूलाई बाइस गरेर केही पनि गर्न सक्दैनौँ। त्यसो हुनाले यति भन्न चाहेँ र आज यहाँ सम्पूर्ण जो जसले डोनर गर्नुभयो व्यक्ति व्यक्ति रूपमा मैले भन्न चाहेन। यहाँ हाम्रो उहाँहरू मित्रहरू हाम्रो दिपक सरले लिएर आउनु भएको छ, उहाँ पनि धन्यवाद, आर्थिक सहयोग गरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद छ। र आजको अन्तिम दिनमा यहाँहरू जसरी आएर यहाँ चाहिँ एउटा मेला जस्तो लगाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। हजुर, उद्घाटन हामी अलिक ल्याङ्गरिङ गर्छौँ, प्रष्ट बोल्ने मान्छे म। मेरो सिद्धान्त जसले काम गर्छ उसैले जस पाउनुपर्छ। भनेको मतलब मैले गरेँ मैले उद्घाटन गर्ने भन्ने होइन, जसले योगदान यहाँ पुऱ्याएको छ त्यो मान्छेले उद्घाटन। यस्तो पुल बनाउँछ जनताले अनि आउने प्रधानमन्त्री आएर चाहिँ त्यो उद्घाटन गर्ने कुरो हुँदैन, मलाई लागेको होइन। यो मामाले गरेको छैन, मामाले उद्घाटन गर्नु पर्यो। त्यो भयो भने ऊ प्रोत्साहित हुन्छ, अझै मैले यस्तो हुने गर्नुपर्ने रहेछ भन्ने हुन्छ। त्यसो हुनाले हामी यो अब पेन्टिङ सेन्टिङ गर्दा हरिसाब मिलाउँदा शिलालेख लेख्दा ओर्दा एक वर्ष बित्छ होला भन्ने लाग्छ मलाई, मेरो भनाइ चाहिँ है। यो किन छिटो गरेन भन्ने कुरा होइन, हामी सबै सुनाइ गर्छौँ, फेरि यति खर्च यो सबै भन्छौँ, हामी प्रष्ट पार्छौँ हाम्रो डोनरहरूलाई। तर आधिकारिक रूपमा के अरे गर्ने कुरा चाहिँ हामी समय लाग्छ होला भन्ने लाग्छ।
पुल चल्छ?
चल्छ।
पुल अब चल्न सुरु?
चल्न सुरु हुन्छ अब। ल धन्यवाद, thank you very much यहाँलाई। ल।